बुद्ध धर्ममा चतुपरिषदबारे भगवान बुद्ध स्वयंले देशना गर्नुभएको छ। जस अनुसार भिक्षु भिक्षुणी, उपासक उपासिकाहरूलाई बुद्ध धर्मका रथरूपी चार पाङ्ग्राको रूपमा व्याख्या गरिएको छ। यसै अनुरूप थेरवाद परम्परा अनुसार बुद्ध शासनिक क्षेत्रमा यथाशक्य योगदान गर्दै आउनुभएका चतुपरिषद मध्ये एकका रूपमा रहेको भिक्षुणीको रूपमा प्रव्रजित जीवन बिताउँदै आउनुभएका धर्मकीर्ति विहारका श्रद्धेय खेमावती गुरुमा प्रव्रजित हुनुभएको पनि 35औं वर्षमा प्रवेश गरेको छ। काठमाडौँको असन त्योडतोलमा माता कृष्णमाया महर्जन र पिता कुलबहादुर महर्जनका सुपुत्रीका रूपमा आजभन्दा 52 वर्ष अगाडि उहाँको जन्म भएको थियो। उहाँको परिवार खेती किसानी गर्नुहुन्थ्यो। उहाँको परिवारको धर्मप्रति भने आस्था थियो। थैतीस्थित शान्ति शिक्षा मन्दिर स्कुलबाट उहाँले सानैमा विद्यार्थी जीवन सुरु गर्नुभएको थियो।
अनि सबैभन्दा पहिला त मलाई दाइहरूले त्यहाँ शान्ति शिक्षा मन्दिरमा भर्ना गर्नुभयो। त्यहाँ गएर पढ्न गएपछि बिरामी हुने, अनि पढ्न गएपछि म बिरामी मात्रै हुने। त्यसैले अनि बा आमाले स्कुलमै पठाउनु भएन। फेरि एक्लो छोरी केही भयो भने के गर्ने, विद्याभन्दा पनि छोरी नै ठुलो भनेर मलाई त्यति पढाउनु भएन। अनि बिहारमा आएर बिहारको मात्रै पढ्ने, बहुत परिचयहरू पढ्ने, अनि यहीँ किताबहरू पढ्ने, अनि त्यस्तो गरेँ।
सानै उमेरदेखि उहाँलाई दाजुहरूले धर्मकीर्ति विहार लिएर जाने गर्नुहुन्थ्यो। विहार प्रमुख श्रद्धेय धम्मावती गुरुमाको धर्म देशनाबाट उहाँ निकै प्रभावित बनी 12 वर्षको उमेरमा नै उहाँले प्रव्रजित जीवन बिताउने मन गर्नुभयो। तर बुवाको आग्रह अनुसार उहाँ 16 वर्षको उमेरमा प्रव्रजित हुनुभयो।
अनि मलाई त सानोदेखि नै प्रव्रजित हुने मन थियो। अनि बाले चाहिँ अहिले सानो छ, प्रव्रजित भएपछि बेलुका खानु हुँदैन, सानोदेखि बेलुका भोकै बस्यो भने पछि ग्यास्ट्रिक हुन्छ, पेट दुख्छ, त्यसैले पख भनेर मलाई बाले अनुमति दिनु भएन। अनि हुँदा हुँदा म 12 वर्षमा पुगेँ। अनि बाले चाहिँ अहिले पख्नु, अब 16 वर्ष पुगेपछि नागरिकता आउँछ, अनि नागरिकता लिएर अनि प्रव्रजित हुनु भनेर भन्यो। अनि म चाहिँ कुरेर बसेँ। अनि 3 वर्ष त म त घरमा बसेर यहाँ बुद्ध पूजामा आउने, यो हरेक उपोषण दिनमा अष्टशीलमा बस्ने, वर्षावास 3 महिना अष्टशीलमा बस्ने, अनि त्यस्तो गरेँ। अनि त्यहाँ हुँदा हुँदा अनि मलाई त घरमा बस्नै मन नलाग्ने, प्रव्रजित हुनु मन लाग्ने, यो कपाल राख्नु पनि मन लाग्दैन मलाई सानोमा।
प्रव्रजित जीवनपछि उहाँको बिहारको जीवन सुरु भयो। श्रद्धेय धम्मावती गुरुमा उहाँका गुरु हुनुहुन्छ। उहाँकै मार्गदर्शनमा रहेर श्रद्धेय खेमावती गुरुमाले बुद्ध शिक्षा हासिल गर्दै जानुभयो। बिहार जीवन र औपचारिक शिक्षा लिने क्रममा उहाँलाई श्रीघरस्थित प्रभात स्कुलमा भर्ना गरिएको थियो। स्कुलको पढाइ र धर्मकीर्ति विहारको बुद्ध शिक्षाको पढाइ अनि अभ्यास निरन्तर रूपमा जारी थियो। काठमाडौँको स्कुलको अध्ययन सकिएपछि उहाँलाई श्रद्धेय धम्मावती गुरुमाले थाइल्यान्डमा अध्ययनको लागि पठाउनुभयो। त्यहाँ उहाँले पहिलो चरणमा 4.5 वर्षको बुद्ध धर्म सम्बन्धी अध्ययन गरी नेपाल फर्कनुभयो।
धम्मावती गुरुमाको विचारमा चाहिँ यो थाइल्यान्ड, बर्मा, श्रीलङ्कामा चाहिँ अटुट रूपमा आफ्नो चेलीहरूलाई पठाएर त्यहाँ शिक्षा दीक्षा दिनु चाहिँ उहाँको इच्छा थियो। अनि त्यसैले हामीलाई थाइल्यान्डमा मलाई र केसावटेलाई त्यहाँ पठाएको थियो। अनि त्यो बेलामा त्यहाँ पनि त्यो बाहिर स्कुल कलेजमा नपठाउने बिहारमा पढ्यो हामी पनि। अनि त्यहीँ बसेर हामी यो धर्म शिक्षा भनेर धर्मको बारे, बुद्ध धर्मको बारे सम्बन्धी मात्रै पढाउने त्यहाँ शान्ति सुख भन्ने ठाउँमा यो नखन पठममा हामीलाई पठाउनु भयो। अनि हामीले त्यहाँ बुद्ध शिक्षा पढेँ। त्यहाँ नक्थम त्रि ठो एक भनेर 3 तहमा पढ्ने थियो, त्यो पढेँ मैले। मैले चाहिँ त्यहाँ पुरा पढेर म 4.5 वर्ष बसेर आएँ।
अध्ययनको क्रममा उहाँ थाइल्यान्ड जाने र नेपाल आउने क्रम जारी रह्यो। उहाँले अध्ययनको सिलसिलामा 12 वर्ष थाइल्यान्डमा बिताउनुभयो। थाइल्यान्डको इन्टरनेसनल बुद्धिस्ट कलेजबाट उहाँले स्नातकोत्तर एमए सम्मको अध्ययन गर्नुभयो। यसरी बिहारको धर्म अभ्यास र औपचारिक शिक्षाको मास्टर्स डिग्रीसम्मको अध्ययनले उहाँलाई एक शिक्षित तथा ज्ञानी गुरुमाको रूपमा परिचित गराउनुभयो। उहाँले थाइल्यान्ड, बर्मा र श्रीलङ्का जस्ता देशहरूमा बुद्ध धर्मप्रति त्यहाँका मानिसहरूमा रहेको अगाध आस्थादेखि निकै प्रभावित बन्नुभयो।
यो थाइल्यान्ड, बर्मा, श्रीलङ्का भनेको त यो थेरवाद बुद्धिज्म हो। हाम्रो देशभन्दा त्यहाँ देशमा त धेरै उन्नति प्रगति भइराखेको छ। मैले अध्ययन गरे अनुसार यो तिनटै देशमा 95% त बौद्ध, जन्मेदेखि नमरेसम्म सबै थेरवाद बुद्ध धर्म अनुसार गर्नुहुन्छ। त्यहाँ धेरै राम्रोसँग गर्नुहुन्छ। हाम्रो यहाँ वर्तमान भनेर है कस्तो कस्तो तरिकाले गर्छ, त्यहाँ वर्तमान भनेकै सामनेर प्रव्रज्या हो, धेरै राम्रोसँग गर्छ त्यहाँ। मलाई त धेरै मनपर्छ यहाँको वर्तमान भन्दा त्यहाँको वर्तमान त धेरै मनपर्छ। यसो हेर्दाखेरि त थाइल्यान्ड र बर्मा त उस्तै उस्तै रहेछ, अलिअलि मात्रै फरक, हाम्रो नेपाल र इन्डिया जस्तै।
बुद्ध धर्म पढाउने थाइल्यान्डको महामुकुट राज महाविद्यालय र महाचुलालङ्कन महाविद्यालय जस्ता बौद्ध महाविद्यालयहरू थिए, तर त्यहाँ भन्तेहरूको लागि मात्रै पढ्ने व्यवस्था गरिएको थियो, गुरुमाहरूको लागि पढाउने व्यवस्था थिएन। यसबाट थाइल्यान्डमा अध्ययन गर्न जानुभएका श्रद्धेय खेमावती गुरुमा अलि चित्त दुखाउनुहुन्थ्यो। पछि गएर महामुकुट राज महाविद्यालयमा गुरुमाहरूलाई पनि पढ्ने व्यवस्था गरिएको भन्ने थाहा पाएपछि उहाँ उता पढ्न गएको कुरा स्मरण गर्नुहुन्छ।
म पहिला थाइल्यान्ड जाँदाखेरि महामुकुट राज महाविद्यालय भन्ने कलेज युनिभर्सिटी, अनि अर्को चाहिँ महाचुलालङ्कन राज महाविद्यालय भन्ने वाटमा ठाटोमा, अनि त्यो महामुकुट चाहिँ वाट भवनमा है। त्यहाँ पनि दुईटा निकायहरू छ, धम्मयुत र महानिकाय भनेर दुईटा निकाय छ। अनि त्यो दुईटा कलेजमा चाहिँ भन्तेहरू मात्रै पढ्ने, गुरुमाहरू गृहस्थीहरू कुनै त्यो पढ्ने त्यो मौका छैन त्यो बेलामा। पछि त त्यहाँ कलेजहरूमा गुरुमाहरूलाई पनि पढाउने, उपासक उपासिकाहरूलाई पनि बुद्धिज्म पढ्नलाई खोल्यो भनेर त्यो खबर आउने बित्तिकै मलाई त्यहाँ बोलाएर त्यहाँ महामुकुट राज महाविद्यालयको एउटा शाखा गुरुमाहरू मात्रै पढ्ने कलेज मलाई खबर आयो। अनि म त हाम फालेर गएर त्यो पढ्न गएको म।
यस महाविद्यालयबाट सबैभन्दा पहिला परीक्षा उत्तीर्ण गरेर आउने उहाँ पहिलो विदेशी गुरुमा हुनुहुन्थ्यो। उहाँ धर्ममा लागेको र नलागेकोमा धेरै भिन्नता पनि देख्नुहुन्छ।
अब मार्गफलमै पढ्नु भने त धेरै टाढा छ हैन हामीलाई, तैपनि धर्ममा लागेको र नलागेको धेरै फरक हुन्छ। केही न केही बुद्ध धर्म अध्ययन होस् हैन, अनुभव होस् भन्ने चेतनाले म लाने गर्छु।
उहाँ उपासक उपासिकाहरूलाई तीर्थ यात्रामा लिएर जाने कार्य पनि गर्नुहुन्छ। नेपालमा पनि श्रीलङ्का, बर्मा, थाइल्यान्डमा जस्तै थेरवाद बुद्ध धर्म प्रचार प्रसार होस्, अध्ययन गर्न पाओस्, दुःखबाट मुक्त होस् भन्ने उद्देश्यले यसरी तीर्थयात्रा लिएर जाने कार्य गर्दै आउनुभएको उहाँ बताउनुहुन्छ।
उद्देश्य भनेकै हैन, हाम्रो नेपालमा पनि हैन थाइल्यान्ड, बर्मा, श्रीलङ्का जस्तै बुद्ध धर्म, थेरवाद बुद्ध धर्म प्रचार प्रसार होस् हैन, केही न केही अंश पाओस्, अध्ययन गर्नु पाओस्, अनि बुद्ध धर्मसँगप्रति श्रद्धा जाओस् हैन, दुःखबाट मुक्त होस्।
प्रव्रजित जीवनमा लागेर उहाँ निकै सन्तुष्ट हुनुहुन्छ। प्रव्रजित गुरुमाको रूपमा रहेर धर्मको अभ्यासमा लागिरहनुभएका उहाँ श्रद्धेय खेमावती गुरुमा थेरवाद बुद्ध धर्मको प्रचार प्रसारमा यथाशक्य योगदान गर्दै अगाडि बढिरहनु भएको छ। उहाँका धर्मपथका कार्यहरू उदाहरणीय छन्, अनुकरणीय छन्। यसै क्रममा फागुन 25 गते बुधबार उहाँको 35औं प्रव्रज्या दिवसको उपलक्ष्यमा महापरित्राण पाठ कार्यक्रम आयोजना गरिएको छ। महापरित्राण पाठ कार्यक्रमको क्रममा श्रद्धेय खेमावती गुरुमा लगायत गुरुमाहरू तथा उपासक उपासिकाहरूद्वारा त्रिरत्न वन्दना गर्नुहुँदै बुद्ध मूर्तिको शोभायात्रा गरिएको थियो। शोभायात्रा बिहारको धम्म हलमा पुगेपछि त्यहाँ बनाइएको महापरित्राण पाठको निम्ति बनाइएको धर्म मण्डपमा बुद्ध मूर्ति बिसाइएको थियो। यस बेला पनि त्रिरत्न वन्दनाले निरन्तरता पाइरहेको थियो।
ओपनयिको पच्चतं वेदितब्बो विञ्ञूहीति। सुपटिपन्नो भगवतो सावकसंघो, उजुपटिपन्नो भगवतो सावकसंघो, न्यायपटिपन्नो भगवतो सावकसंघो, सामीचिपटिपन्नो भगवतो सावकसंघो, यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला एस भगवतो सावकसंघो आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो।
महापरित्राण पाठको थेरवाद बुद्ध धर्ममा ठूलो महत्त्व रहेको छ। चारैतिरबाट आउने भय, डर, विघ्न बाधा हटाउने उद्देश्यबाट महापरित्राण पाठ गरिन्छ। महापरित्राण पाठका सूत्रहरू भगवान बुद्धका पवित्र वाणीहरू हुन्। महापरित्राण पाठ भन्नाले परित्राण पाठमा भन्दा धेरै सूत्रहरू पाठ गर्ने, लामो लामो सूत्रहरू पाठ गर्ने, धेरै भिक्षुहरू धर्म मण्डपमा बसेर अटुट रूपमा पाठ गरिने पाठ हो। विशेष पर्व, उत्सव र विशेष दिनका अवसरमा यसरी महापरित्राण पाठ गरिन्छ। यस पटकको धर्मकीर्ति विहारको महापरित्राण पाठ श्रद्धेय खेमावती गुरुमाको प्रव्रजित जीवन 35औं वर्ष पूरा गरेको अवसरमा भएको हो। कार्यक्रमको सुरुमा श्रद्धेय सदातिस्स भन्तेबाट शील प्रदान गर्नुभयो।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि।
अब्रह्मचर्या वेरमणी सिक्खापदं समादियामि।
मुसावादा वेरमणी सिक्खापदं समादियामि।
मुसावादा वेरमणी सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
अप्पमादेन सम्पादेथ।
यसपछि सामूहिक बुद्ध पूजा गरियो।
अधिवासेतु नो भन्ते खज्जकं उपनामितं अनुकम्पं उपादाय पटिगण्हातु मुत्तमं। अधिवासेतु नो भन्ते फलानि उपनामितं अनुकम्पं उपादाय पटिगण्हातु मुत्तमं।
यसै क्रममा श्रद्धेय कोलित भन्तेद्वारा महापरित्राणको महत्त्व र नेपालमा पुनर्जागरण कालपछिको महापरित्राण पाठको इतिहासको बारेमा धर्मदेशना गर्नुभयो।
परित्राण पाठ हिसाबं स्वल धाःसा गबलय् कि नेपालय् थेरवाद बुद्ध शासनय् दकलय् न्हापां भन्ते जुयाम्ह भन्ते जुल प्रज्ञानन्द भन्ते स्वयाः नं न्ह्यः जुयाः महाप्रज्ञा ला, अनं लिपा प्रज्ञानन्द नेपाःया प्रथम संघ महानायक जुयाः प्रज्ञानन्द भन्ते जुल। वयां न्ह्यः जुयाः महाप्रज्ञा हिसाबं स्वल धाःसा महाप्रज्ञा भन्ते उ समयलय् किन्दोल विहार जुल, थाय् थासय् च्वनाः वसपोलपाखें परित्राण पाठ ला उपासक उपासिकापिनि लागि नं विहारय् नं जूगु इतिहास खने दु, परित्राणया हिसाबं जक। अनं लिपा प्रज्ञानन्द संघ महानायक भन्तेपाखें नं उपासक उपासिकापिनि लागि थुकथं विविध उद्देश्यत कयाः परित्राण पाठ यायेगु चलन जुयावंगु खः। तर मण्डप हिसाबं, महापरित्राण हिसाबं नेपाःया इतिहासय् बिचाः यात धाःसा नेपालय् विशेषं थ्व महापरित्राणया चलन श्रीलंका धइगु बौद्ध देशं जुयावःगु खने दु।
बुद्ध धर्ममा हरेक शुभ कार्यका अगाडि विशेष पाठ गर्ने प्रचलन रहेको छ। श्रद्धेय शीलभद्र महास्थविरबाट महापरित्राण पाठ गराउनका निम्ति विशेष पाठ गराउनुभयो।
विपत्तिपटिबाहाय।
विपत्तिपटिबाहाय।
सब्बसम्पत्तिसिद्धिया।
सब्बसम्पत्तिसिद्धिया।
सब्बभयविनाशाय।
सब्बभयविनाशाय।
परित्तं ब्रूथ मङ्गलं।
परित्तं ब्रूथ मङ्गलं।
यसपछि भिक्षु संघद्वारा सामूहिक पाठ गर्नुभयो।
श्रद्धेय भिक्षुगण शीलभद्र महास्थविर, धर्ममूर्ति महास्थविर, भद्दिय महास्थविर, सदातिस्स महास्थविर, कोलित महास्थविर, राहुल भन्ते लगायत भिक्षुहरूद्वारा सामूहिक पाठ गर्नुभएको थियो। श्रद्धेय खेमावती गुरुमाको प्रवचित जीवन 35औं वर्ष पार गरेको अवसरमा गरिएको महापरित्राण पाठको दोस्रो चरणमा युगल पाठ गरिएको थियो। पहिलो युगल पाठ श्रद्धेय भद्दिय भन्ते र श्रद्धेय कौण्डन्य भन्तेले गर्नुभयो। यसपछि क्रमशः श्रद्धेय पञ्ञारत्न भन्ते र श्रद्धेय पञ्ञासार भन्ते, शीलभद्र भन्ते र चन्द्रगुप्त भन्ते, धम्मशोभन भन्ते लगायत भिक्षु संघद्वारा यसरी युगल पाठ गरिएको थियो।
अथ खो ता देवता ये द्वेधापि नाम बलवा पुरिसो सम्मिञ्जितं वा बाहं पसारेय्य पसारितं वा बाहं सम्मिञ्जेय्य। एवमेवं सुद्धवासेसु देवेसु अन्तरहिता भगवतो पुरतो पातुरहंसु। अथ खो ता देवता भगवन्तं अभिवादेत्वा एकमन्तं अट्ठंसु। एकमन्तं ठिता खो एका देवता भगवतो सन्तिके इमं गाथं अभासि।
यसपछि महापरित्राणकै क्रममा दान प्रदान कार्यक्रम भएको थियो। यसै क्रममा 35औं वर्ष प्रव्रजित जीवन पूरा गर्नुभएका श्रद्धेय खेमावती गुरुमालाई उहाँको परिवारको तर्फबाट खादा ओढाई सम्मान गरिएको थियो।
35 वर्ष तक क्वातुक बुद्ध शासनय् च्वनेगु धइगु थ्व चानचुनेगु पति मखु। उकियात कयाः थःत नं आशीर्वाद काये, दाइपिं लगायत परिवारपिं सकसित नं आशीर्वाद काये, मदयावने धुंकूपिं मां, बाः, दाजु, वसपोलपिन्त नं चाहिँ पुण्य त्वःताबी धकाः थ्व पुण्य कार्य चाहिँ थौं जुयाच्वंगु खः। सकस्यां स्यू थ्व धम्म गु चाहिँ परित्राण पाठ जुयाच्वंगु थ्व थाय् प्यन्यान्हु न्ह्यः तिनि झी चाहिँ काठमाडौँ महानगरपालिकाया मेयरज्यू विद्यासुन्दर शाक्यज्यूं उलेज्या याःगु खः। थुकियात नगरपालिकां नं चाहिँ ग्वाहालि याःगु जुल। न्हू बने जूगु थासय् दक्वय् न्हापांयागु पटकय् चाहिँ महापरित्राण पाठ नं जुल। आशीर्वाद बियाच्वना खेमावती अनागारिका गुरुमांयात निरोगी जुइमा, दीर्घायु जुइमा। बुद्ध शासनय् धम्मावती गुरुमां नं गुलि नं योगदान ज्वः मरुगु बियाच्वंगु दु। वसपोल गुरुमां नं थें याये मफुसां नं गुरुमां नं क्यंगु लँपुइ क्वातुक जुइ फयेमा धकाः आशीर्वाद बियाच्वना।
श्रद्धेय खेमावती गुरुमा 35 वर्षदेखि अनवरत रूपमा यसरी प्रव्रजित जीवन बिताइरहनु भएको छ। थेरवादी बुद्ध शासनलाई अगाडि बढाउनमा उहाँ पनि एक अनागारिका गुरुमा हुनुभई यथाशक्य योगदान गर्दै आउनुभएको छ। उहाँले धर्मपथमा अझ सफलताहरू हासिल गर्दै जाउन्, बुद्ध शासनिक क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्दै जाउन् भनी हामी मंगल कामना गर्दछौँ।